हजुर मगर सङ्घको डिब्रुगढ जिल्ला समितिको सभापतिज्यू हुनुहुन्छ। दुई चार कुरा यो शोभायात्राको विषयमा अलिकति भनिदिनुहोस्।
प्रथम त सबैलाई झर्ले र आज गोर्खा उन्नयन परिषदद्वारा जुन चाहिँ यो एउटा गोर्खा सांस्कृतिक महोत्सव कार्य भइरहेछ र यसमा आज अन्तिम दिन र आज अन्तिम दिनको यो शोभायात्रामा सबै जाति जनगोष्ठी, गोर्खा महाजातिभित्र जति जाति जनगोष्ठी छ सबैको आफ्नो आफ्नो शोभायात्रा टोलीले यहाँ अंशग्रहण गरेछ। र आज मगर जनगोष्ठीले पनि आज अखिल असम मगर सङ्घ डिब्रुगढ जिल्ला समितिले आफ्नो यहाँ सांस्कृतिक टोली ल्याएर हामीले यो प्रदर्शनीमा हामी र्‍याली गरिरहेछौँ। र आज आसाममा हाम्रो यो र्‍याली जरुरी आसाममा बसोबास गर्ने समस्त गोर्खा तथा अन्य जाति जनगोष्ठीलाई पनि आउँदो दिनमा एउटा सम्बन्धको वार्ता जाओस् भन्ने आशा र सबै गोर्खा जातिमा एकता होस् र आउँदो दिनमा हामी सबै मिलेर आफ्नो माग अधिकार सुनिश्चित गर्नु सक्षम हुन्छु भनेर हामी आशा गर्छौँ। र यो जिटिसीद्वारा जुन चाहिँ यो गोर्खा महोत्सव चलिरहेछ, यसलाई सबैलाई, यसमा कार्यरत सबैलाई शुभकामना दिन चाहन्छु।
आसाम सरकारबाट जो आज 3 दिनिया 30, 31 दिन चाहिँ हाम्रो गोर्खा फेस्टिभल आज यहाँ राजघाट आयोजन गर्नुभएको थियो। हाम्रो जिटिसी अध्यक्ष प्रेम तामाङज्यूले बहुतै राम्रो काम गर्नुभयो हाम्रो गोर्खा जातिको लागि, बहुत गौरवान्वित भयो। आज हाम्रो प्राय लुकेको संस्कृतिहरू उहाँले आज 13 जनगोष्ठीको एकट्ठा गरिकन उहाँले लुप्त भएको लोक नृत्यहरू सबै गोर्खाली उठेको भेटाएको माझमा उहाँले देखाउनु भयो। त्यसको लागि उहाँलाई आन्तरिकबाट धन्यवाद ज्ञापन गर्छु। अरू चाहन्छु हामीले पनि हाम्रो गोर्खा महाजातिभित्र हामी मगर एउटा जाति, सिंह जाति हौँ। हामीले पनि यसमा शोभायात्रामा सहभागी हुन पाउँदा हामी पनि बहुत भाग्य पनि आफूलाई ठान्छौँ र धेरै धेरै हाम्रो जिटिसी अध्यक्षको पनि धन्यवाद ज्ञापन गर्दछु।
धन्यवाद।
होइन, आएको छ, देखेको छौँ, राम्रै, धेरै राम्रो लाग्यो। बहुत बहुत धन्यवाद। फेरि आउने पल्ट फेरि हुनु, योभन्दा पनि ठुलो होस् आशा राख्दछु।
धन्यवाद छ। हाम्रो क्यामेराम्यानलाई उहाँ अगाडितिर यसो दृश्य देखाइदिनु भनेर अनुरोध गर्छु। देख्नु भएको छ। यो शोभायात्रा टोली विभिन्न 13वटा जनजातिका आएर यहाँ उपस्थित हुनुभएको छ। अच्छा बहिनी, तपाईँलाई यहाँ शोभायात्रामा आएर कस्तो लाग्यो? भन्नुहोस् त।
धेरै राम्रो लाग्यो, धेरै राम्रो लाग्दैछ।
अनि यहाँ आज गोर्खा डेभलपमेन्ट काउन्सिलले जुन चाहिँ यो प्रोग्राम राखिदिनु भएको छ, तपाईँले के भन्नुहुन्छ गोर्खा डेभलपमेन्ट काउन्सिलको?
धेरै राम्रो लाग्यो अनि बहुत बहुत धन्यवाद। हामीले यति साह्रो यस्तो
राम्रो लागेको छ। अनि प्रेम